साथीहरू, म चाहिँ आमाको मुख हेर्ने दिन मम्मीलाई टीका लगाइदिँदैछु। मेरो मम्मीलाई रोग कष्ट कहिले नलागोस्, यसरी नै हामीलाई माया गरिरहनु, आशीर्वाद दिइरहनु नि भैया।
लु लु ढोसा मिठो
आजको दिन दिएको आशीर्वाद त लाग्छ अरे मम्मी।
यसरी नै भेटिरह, लामो आइतरा हुनु, हाम्रो जुवाइँ ज्ञानी ध्यानी हुनु, जान्दिनँ नै आशीर्वाद नै नानी, अनि मन मनमै होस् है।
फोटो चाहिँ मन पर्नुभयो मम्मी?
मन पर्यो नानी हो, मेरो गीत चाहिँ साह्रै मन पर्यो।
के मन पर्यो रे मम्मी?
गीत दिएको चाहिँ साह्रै मन पर्यो, त्यही हो नि त भन्नुपर्ने।
कति राम्ररी आउनु भएको छ, कलिलो आउनु भएको छ।
अस्तिदेखि हेर्नु मन चाहिँ साह्रो लागिरहेको थियो, यिनीहरूको मोबाइलमा थिएन।
खुसी लाग्यो
खुसी लाग्यो।
खानु खानु भैया, के खानुहुन्छ? हेलो साथीहरू, नमस्ते। आज म चाहिँ मेरो मामुलाई भेट्न जाँदैछु। पानी धेरै परेर साथीहरू अब एकदम ढिलो पुग्ने भइयो। अनि यता माथि जानुपर्ने छ, ऊ त्यो माथि डिल जानुपर्ने छ है साथीहरू। कहिले पुग्ने, त्यो माथि बादलले छेकिरहेको डिल पुग्नुपर्ने छ। तर आफ्नो मम्मीलाई भेट्न चाहिँ जति टाढो भए पनि जान मन लाग्दो रहेछ साथीहरू। अब म चाहिँ लागेँ है त साथीहरू। ल साथीहरू, म चाहिँ यहाँ आज मम्मीको मुख हेर्न लागिरहेको छु। आमाको मुख हेर्ने दिन रहेछ आज साथीहरू। त्यही भएर म चाहिँ यहाँ मम्मीको लागि खानेकुरा रेडी गर्दैछु।
रेडी भयो अब।
हजुर। हुन्छ होला भाइ। हुन्छ। ल, त्यस्तै बसियो त ल। आशीर्वाद धेरै धेरै दिनै पर्छ।
आशीर्वाद नै नानी, मन मनमै होस् है, म जान्दिनँ नै झन्।
आज त दिनैपर्छ मम्मी। आजको दिन चाहिँ दिनैपर्छ।
पहिला कान्छो भए पनि पर्ने, धुइँ भएन धुन्छ पहिला। होइन, ढोसामा नियो अब दसोमो।
राम्रो गरेर यसरी नै भेटिराख्नु।
लामो आइतरा हुनु।
लामो आइतरा हुनु।
हाम्रो छोराहरू छोरीले बेरेको जुवाइँ छोरा जस्तै हो। लु, दुई थोक लाग्छ।
आजको दिन दिएको आशीर्वाद त लाग्छ अरे मम्मी।
यसरी नै भेटिरह, लामो आइतरा हुनु, हाम्रो जुवाइँ ज्ञानी ध्यानी हुनु, जान्दिनँ नै आशीर्वाद नै नानी, अनि मन मनमै होस् है। लु, यति हुन्छ ल।
बस्नु।
म एकछिन है नानी।
बिस्कुट मामालाई बिस्कुट दियो।
त्यो हो भेको।
नो, अनि खुरा होइन, अनि खुरा होइन।
खुरा खप्छ।
मम्मीलाई पनि ल
अङ्कलले चाहिँ लु टीका लगाइदिनु हुनुहुन्छ।
आशीर्वाद चाहिँ कसरी दिनु कान्छा? दिनु।
मन मनमै हुन्छ।
मेरो मम्मीलाई रोग कष्ट कहिले नलागोस्, यसरी नै हामीलाई माया गरिरहनु, आशीर्वाद दिइरहनु नि भैया।
लु लु, डोसा मिसो लु
ल कान्छा, त्यो के मम्मीलाई खुवाउनु त अनि।
लु छु दुई थोप्ला खान्छु मी तिन खेर छु।
लु मम्मी।
लु सोमा हो बाबा मुखा बे चिचा है।
नो नो
अङ्कलले चाहिँ फिल्म बनाइदिनु भएको रहेछ गिफ्ट।
पक्रेर खानु न। कान्छाले पनि खुवाइदिनु। बिस्कुट खुवाइदिनु, तिमी बिस्कुट खुवाइदिनु।
बिस्कुट होइन।
खुवाइदिनु।
ल ल
पापाले पनि खुवाइदिनु है पापा।
हुन्छ।
ल यो चाहिँ यहाँ हाम्दीको तर्फबाट गिफ्ट बाहिर मेरो। ल पक्रिनु मम्मी।
नाइन्टेन बेसी आसिन्दी ल
ल हेर्नु,
है युक्तम छ
राम्री राम्री आउनु भएको छ। यो चाहिँ सबै मम्मीको भएको है। ल कान्छा, यो चाहिँ मम्मीको भएको, यो सबै
नानी राम राम धेरै धेरै नि मासु मरासा धेरै को चिन्ब यो चाहिँ चिया मुखीलाई छ।
यो तपाईँको भएको। ल ल सक्यो नि।
ल
बिस्कुट
फोटो चाहिँ मन पर्नुभयो मम्मी?
मन पर्यो नानी हो, मेरो गीत चाहिँ साह्रै मन पर्यो।
के मन पऱ्यो रे मम्मी?
गीत दिएको चाहिँ साह्रै मन पर्यो, त्यही हो नि त भन्नुपर्ने कि जाने किन।
कति कति राम्री आउनु भएको छ, कलिलो आउनु भएको छ।
अस्तिदेखि हेर्नु मन चाहिँ साह्रो लागिरहेको थियो, यिनीहरूको मोबाइलमा थिएन,
खुसी लाग्यो बिहानमा।
खुसी लाग्यो।
खाना खानु भैया, के खानुहुन्छ? बहिनीहरू नहुँदा पनि हाम्रो घर चाहिँ यति राम्रो छ है। मम्मीले यति राम्रो बनाइराख्नु भएको छ, बहिनी दुईजना नहुँदा पनि।
ढिलो ढिलो सामान छ।
चिया चाहिँ भने आउने मन खान्छ।
अब त भन्नु पर्ने।